ख्रीष्टियानहरू भूतात्मासँग कुस्ती खेल्छन्? बाइबलका पत्रहरूमा युद्ध तथा लडाईँ शब्दहरूको प्रयोग शरीरका अभिलाषा र मन अनि शरीरका अभिलाषा र नयाँ जन्म पाइएको आत्माको बीचमा हुने सङ्घर्षको व्याख्या गर्न प्रयोग गरिएको कुरा हामी देख्न सक्छौँ। त्यसो भए कुस्तीको विषयमा बाइबलले के भन्छ त? के विश्वासीहरूले शैतान तथा भूत आत्माहरूसँग कुस्ती खेल्नुपर्छ भनेर बाइबलले सिकाउँछ? एफिसीको पुस्तक 6 अध्याय 10 देखि 17 सम्म हामी पढौँ। अन्त्यमा प्रभुमा र उहाँको सामर्थ्यको शक्तिमा बलियो हौ, परमेश्वरका सम्पूर्ण हात हतियार धारणा गर, ताकि तिमीहरू शैतानको धूर्त युक्तिहरूको विरुद्धमा खडा हुन सक। किनकि हाम्रो लडाईँ शरीर र रगतको विरुद्धमा होइन, तर यो त शासकहरू र आत्मिक अधिकारीहरू र अन्धकारको राज्यका शासकहरू र स्वर्गीय स्थानहरूमा भएका दुष्ट आत्माको विरुद्धमा हो। यसकारण परमेश्वरका सबै हात हतियार धारणा गर, ताकि यस दुष्ट समयमा दुष्टको सामना गर्ने तिमीहरू स्थिर भई खडा हुन सक। यी सबै कुराहरू गरेपछि तिमीहरू स्थिर हुनेछौ। यसकारण स्थिर भई खडा हौ, सत्यको कमरपेटी कसेर धार्मिकताको छातीपाता लगाएपछि यस्तो गर, आफ्नो खुट्टामा शान्तिको सुसमाचार प्रचारको लागि तत्परता धारणा गरेपछि यस्तो गर, सबै परिस्थितिमा विश्वासको ढाल बोक, जसद्वारा तिमीहरूले दुष्टका सबै र सबै अग्निबाणहरू निभाउन सक्नेछौ, र मुक्तिको टोप लगाऊ र आत्माको तरवार बोक, जुन परमेश्वरको वचन हो। यो बिब्लिक नेपाली संस्करण बाइबलको अनुवाद हो। लडाईँले अत्यन्त कठोर श्रमलाई जनाउँछ, होइन र? यी खण्डहरू अनुसार हामी शैतान विरुद्ध लड्छौँ। हामीले जीवनमा शैतानको सामना गर्नुपर्छ, तर परमेश्वरको वचनको समग्र आशयलाई ध्यानमा राखेर यस खण्डको अध्ययन गर्नुहोस्। प्रभु येशूले हाम्रा लागि शैतानलाई पराजित गर्नुभयो र हामीलाई शैतानको प्रभुत्वबाट छुटकारा दिनुभयो। त्यसो भए बाइबलको लडाईँ शब्दले युद्धलाई जनाउँछ त? अह, निश्चय नै जनाउँदैन। लडाईँ गर्नु र युद्ध गर्नु बीचमा ठुलो भिन्नता छ। यदि तपाईँले कतै रेस्लिङ वा कुस्ती प्रतियोगिता देख्नुभएको छ भने कुस्ती लड्नु र युद्ध लड्नुमा ठुलो भिन्नता छ भनी तपाईँले बुझ्नुहुन्छ। डब्ल्यू.ई. भाइन्सको बाइबलीय र शब्दहरूको व्याख्यात्मक शब्दको अनुसार कुस्ती शब्दको एउटा अर्थ प्रभाव पार्नु, कब्जामा राख्नु, नियन्त्रण गर्नु। यदि हामीले अनुमति दियौँ भने शत्रु हामी विरुद्ध आउँछ र हामीलाई कब्जा गरेर विश्वासबाट टाढा लगी परमेश्वरको वचनप्रतिको विश्वास, अविश्वास र आशंकाको स्थानमा पुर्याउँछ। त्यसकारण हामी पराजित हुन सक्छौँ, तर हामी विश्वासमा आफ्नो स्थानमा खडा भयौँ भने शत्रुले हामीलाई वचनबाट टाढा लगेर विचलित पार्न सक्दैन। अन्त हाम्रो कुस्ती शैतान विरुद्धको युद्ध होइन, तर यो त परमेश्वरको वचनमा आफ्नो विश्वास थामिराख्ने लडाईँ हो। हेर्नुहोस्, एफिसी 6:12 लडाईँ शब्द हिब्रू 12:1 मा प्रयोग भएको दौड शब्द चाहिँ आत्मिक प्रतियात्मक रूपमा प्रयोग भएको छ। हाम्रा सामान्य राखिएको दौड धैर्य साथ दौडौँ। विश्वासीहरूले शैतान विरुद्ध प्रार्थनामा भयानक आत्मिक युद्ध लड्नुपर्छ भनेर प्रष्ट वा आह्वान गर्न बाइबलले कुस्ती युद्ध शब्दको प्रयोग गरेको होइन। बाइबलले विश्वासीहरूलाई यो जीवनमा हाम्रो शत्रु आत्मिक क्षेत्रबाट आउँछ भनेर बुझाउन खोजेको हो। हामीले शरीर र रगत विरुद्ध युद्ध गर्नु पर्दैन, तर परमेश्वरको वचनमा आफ्नो स्थान लिएर आफ्नो पराजित शत्रु विरुद्ध हाम्रो विजय कायम गर्नुपर्छ। हामीले हाम्रा लागि ख्रीष्ट येशूले कहिल्यै पहिला नै हासिल गर्नुभएको विजयलाई स्वीकार गर्न र हरेक परिस्थितिमा शैतानको पराजयलाई लागू गर्नु आवश्यक छ, अन्यथा विश्वासको लडाईँमा हामी पराजित हुनेछौँ। तर परमेश्वरको वचनमा विश्वास नगरेका कारणले ख्रीष्टमा हामी को हौँ, हामीले ख्रीष्टमा अघि नै के प्राप्त गरेका छौँ र ख्रीष्टमा हामीले शैतानमाथि प्राप्त गरेको अधिकार प्रयोग नगरेकाले हामी कुनै पनि परिस्थितिमा शैतानलाई उपल्लो दर्जा दिइरहेका हुन्छौँ। त्यसकारण तपाईँले एफिसी 6 को यो अनुच्छेदको पूर्ण खण्डलाई ध्यान नदिई 12 पदमा मात्र पढ्नुभयो भने तपाईँ अन्यलमा पर्न सक्नुहुन्छ। भरममा परेर तपाईँ पराजित हुन सक्नुहुन्छ, किनभने तपाईँको सोचाइमा यस्तो हुनेछ, अरे म त शङ्कामा छु, मैले ती सबै प्रधानता शक्ति अन्धकारका सामर्थ्यहरू विरुद्ध लडेर तिनीहरूलाई हराउनै पर्छ। तर बाइबलको कुनै पनि भागलाई ज्यादा जोड दियौँ र त्यसको सन्दर्भबाट बाहिर ल्यायौँ भने वास्तविकतामा त्यस भागले भन्न खोजेको अर्थ सहजै अनर्थ लाग्न सक्छ र कुनै पदलाई पवित्र शास्त्रबाट अलगाएर ज्यादा जोड दियौँ भने उक्त विषयमा परमेश्वरले भन्न खोज्नु भएको सन्देशलाई साँचो रूपमा हामी पाउन सक्दैनौँ। हामीले हाम्रो सोचाइमा ठिक मार्गमा ल्याउनुपर्छ। हाम्रो सोचाइलाई ठिक मार्गमा ल्याउनुपर्छ। परमेश्वरको वचनको पूर्ण आशय अनुसार सोच्न थाल्नुपर्छ। उदाहरणका लागि पद 12 मात्र हामीले पढ्यौँ भने मानिस कसरी विक्षिप्त बन्न सक्छ भनेर तपाईँ देख्न सक्नुहुन्छ। आफूले दुष्ट आत्मिक विरुद्ध लडेर त्यसलाई हराउनु पर्ने सोचाइमा मानिस डुब्छ। यसरी नै मानिस शैतानप्रति धेरै सचेत हुन थाल्छ। शैतान विरुद्ध आफूले गर्नुपर्ने कुराद्वारा उसको मन भरिन थाल्छ। क्रुसमा सिद्ध गरिएको काममा विश्राम लिनुको सट्टा उनीहरू पहिला नै हारेको शत्रुसँग लड्दै लड्न प्रयास गरिरहन्छन्। यसैले शैतानलाई ती विश्वासीहरूको मन, शरीर तथा जीवनमा आउनका लागि उच्च अवसर प्रदान गर्छ, किनभने प्रभु येशूले तिनीहरूका लागि पहिला नै गरिसक्नु भएको भनेर वचनले बताएको कुरालाई तिनीहरूले विश्वासै गर्दैनन्। परमेश्वरको सम्पूर्ण वचनमा भन्दा एउटै पदमा ज्यादा जोड दिनाले विश्वासीहरूले आफ्ना लागि ख्रीष्टले पहिला नै गरिसक्नु भएको सिद्ध कामलाई महत्त्व दिँदैनन्। बरु शैतानमाथि विजय प्राप्त गर्न ख्रिस्टियनहरूले के गर्न पर्ने कुरामा जोड दिन्छन्। यो बाइबल अनुसार छैन, किनभने प्रत्येक विश्वासी पहिला नै शैतानमाथिको प्रभु येशूको विजयमा सहभागी भएको हुन्छ। परमेश्वरको वचनको पूर्ण आशयलाई हामीले लगातार ध्यानमा राख्नै पर्छ। एफिसी 6:12 हामी प्रधानता तथा शक्तिहरूका विरुद्ध युद्ध गर्छौँ भनेर पनि बाइबलले अन्य खण्डहरूमा हामी पहिला नै पराजित भइसकेको शत्रुको विरुद्धमा छौँ भनेको छ। त्यसैले एफिसी 12:6 पढ्नुहोस्, तर त्यही रहेर उक्त एउटा पदको आधारमा कुनै शिक्षा विकसित गरी शैतान विरुद्ध धेरै लडिरहनु भन्दा यो विषयमा परमेश्वरको पूर्ण कौचले के भनेको, पूर्ण वचनले के भनेको छ सो हेर्नुहोस्। उदाहरणका लागि एफिसी 6:12 पढ्नुहोस्, किनकि हाम्रो युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानता, अधिकार, यस अन्धकारका संसारिक शासक र आकाशमण्डलका दुष्ट आत्माहरूको विरुद्धमा हो। बिलिभर्स चर्च संस्करणमा भन्छ, यदि यही पदलाई कलसी 2 अध्याय 15:7 पढ्नुहोस्। उहाँले प्रधानताहरू शक्तिहरूलाई निष्वस्त्र पारी सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुलम खुल्ला तमासा बनाइदिनु भयो। अनि लुकाको पुस्तक 10 अध्याय 19 पदलाई हेर्नुहोस्। मैले तिमीहरूलाई सर्पहरू, बिच्छीहरू कुल्चने र शत्रुको अथवा शैतानको तथा त्यसका शक्तिको सारा शक्तिहरूमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। हो, हामी लडाईँमा छौँ, ठिक हो, तर यो लडाईँ येशू क्रिस्टले पहिला नै क्रुसको मृत्यु, गडाई र पुनरुत्थानमा हराइसक्नु भएको प्रधानता र शक्तिहरूका विरुद्धमा हो। विचार गर्नुहोस् त, लुका 10:20 पनि प्रभु येशूले हाम्रा चेलालाई आफ्ना चेलाहरूलाई दुष्ट आत्माहरू आफ्नो वशमा छन् भनेर होइन, तर आफ्नो नाउँ स्वर्गमा लेखिएको छ भनेर रमाऊ भन्ने अर्ती दिनुभयो। परमेश्वरसँग आफ्नो सम्बन्ध पूर्ण स्थापित भएकोमा आनन्दित हुन आह्वान गर्नुभयो। त्यसैले हाम्रो ध्यान त्यो पराजित भइसकेको शत्रु विरुद्धको लडाईँमा हुनु हुँदैन। हाम्रो ध्यान त सर्वशक्तिमान तथा प्रेमी परमेश्वरमा हुनुपर्छ। यस ख्रीष्टको देहले शैतानसँग लड्नुपर्छ भन्दै ख्रीष्टको देहले शैतानसँग लड्नुपर्छ भन्दै केही मानिसहरू चर्को बहस गर्छन्। हो, कोही मानिसहरू चाहिँ एकदमै चर्को बहस गर्छन्, तर आफ्नो अधिकारको स्थानमा च्युत भइसकेको, पहिला नै नराम्रोसँग पराजित भइसकेको शत्रुसँग हामीले लडाइँ गर्नुपर्ने जरुरी छ र? यद्यपि केही मानिसहरू मण्डली आउँदा सेनाको आवरणमा आउँछन् र विश्वास परमेश्वरको आराधना गर्नुको सट्टा उनीहरू आफ्नो सारा समय रुँदै कराउँदै ठुलो ठुलो आवाजमा प्रार्थना गर्दै शैतानसँग लड्न प्रयास गरिरहेका हुन्छन्। उनीहरू यो अभ्यासलाई बल प्रदान गर्दै पुष्ट गर्न र 2 तिमोथी 4:3, 2:3 अनि 4 प्रयोग गर्छन्। ख्रीष्ट येशूका असल सिपाही झैँ दुःख भोगमा हामीसँग सहभागी हौ। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्टि पार्नु नै उसको लक्ष्य रहन्छ। वास्तवमा दोस्रो तिमोथी 2 अध्यायको 3 र 4 र एफिसी 6:12 दुवै खण्डहरूमा पावल प्रतिका रूपमा बोलिरहेका छन्। उनले सेना, युद्ध, कुस्ती आदि जस्ता शब्दहरूलाई प्रत्यात्मक रूपमा प्रयोग गरिरहेको छन्। पावलले यहाँ त्यस बेलाका रोमी सेनाहरू उदाहरणका लागि रोमी सेनाहरूका रूपमा प्रयोग गरेका छन्, ताकि उनले भन्न खोजेको कुरालाई मानिसहरूले बुझ्न सकुन्। तत्कालीन समयका मानिसहरूले बुझ्ने खालका उदाहरणलाई पावल अघि सार्छन्। हो, यो खण्डलाई तत्कालीन पृष्ठभूमिको आधारमा हेऱ्यौँ भने हामी यसलाई यसरी बुझ्न सक्छौँ। 2 तिमोथी 2:3-6। ख्रीष्ट येशूका असल सिपाही झैँ दुःख भोगमा हामीसँग सहभागी हौ। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्टि पार्नु नै उसको लक्ष्य हुन्छ। प्रतियोगितामा नियम बमोजिम भाग लिने नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनुपर्छ। यी पदहरूमा सेवकाईका विभिन्न लक्षण अथवा पक्षहरू जनाउनका लागि पावलले सैन्य खेलकुद तथा खेतीपातीका शब्दावलीहरू प्रयोग गरेका छन्। कहिलेकाहीँ परमेश्वरको बोलाहट पुरा गर्न आवश्यक कठिनाई अनुसार अनुशासन र सम्पूर्ण को चित्रण गर्नका लागि 4 र 3 र 4 पदमा पावलले सेना शब्दको प्रयोग गरेका छन्। अनि पद 5 मा उल्लेख भएको प्रतियोगितामा भाग लिने आवश्यकता कुनै प्रतिस्पर्धा जित्न गरिने प्रयत्नका रूपमा प्रयासको बारेमा प्रस्तुत भएको छ। त्यसैगरी किसानले बाली कटनी गर्ने मेहनती कृषकलाई जनाएको छ। यसरी पवित्र शास्त्रका यी पदहरूलाई सन्दर्भमा बाहिर ल्याएर यिनैको आधारमा हामी शैतान विरुद्ध लडाकु मण्डली हौँ भन्छौँ भने 2 तिमोथी 2 अध्यायको 3-6 को आधारमा हामी खेलाडी मण्डली हौँ र मण्डलीमा कुनै सबैजना खेलाडीको पहिरनमा आउनुपर्छ। सबैजना मण्डलीमा खेलाडीको पहिरनमा आउनुपर्छ वा हामी किसान मण्डली हौँ र मण्डलीमा सबैजना किसानको वेशभूषामा आउँ।
देख्नुभयो त, यो कति हाँसो उठ्दो छ। उदाहरणका रूपमा दिएका पदहरूमा असाधारण वा प्रत्यात्मक रूपमा दिएका पदहरूका आधारमा हामीले बाहिरी अभ्यासहरूको स्थापना गर्नु हुँदैन। यी पदहरूले केवल क्रिस्चियन जीवन र सेवकाईका विभिन्न आयामहरू देखाउन दिइरहेका उदाहरणहरू मात्र हुन्। केही विश्वासीहरू असल अभिप्राय भएका विश्वासीहरू समेत केवल प्रार्थनाद्वारा शैतानसँग युद्ध गर्न वा लडाईँ गर्न मण्डली वा प्रार्थना सभामा जाने गर्छन्। हामीले शैतान विरुद्ध लड्नु पर्दैन। हामी त परमेश्वरको वचनको सत्यतालाई लागू गर्दै ख्रीष्टमा आफूले विजयको मैदानमाथि खडा हुनुपर्छ, किनभने कलवरी क्रुसमा शैतान अत्यन्तै नराम्रो गरी पराजित भइसकेको छ। यो कुरा तपाईँ र हामीलाई थाहा छ। त्यसै गरी शैतान विरुद्ध लगातार लडाईँ गर्नु वा युद्ध गर्नु पनि वचन सम्मत हुन सक्दैन, किनभने यसले कलवरीमा प्रभु येशूले शैतानमाथि हासिल गर्नुभएको विजयलाई इन्कार गर्छ। प्रभु येशूले पहिला नै शैतानमाथि विजय प्राप्त गरिसक्नु भएकाले अब विश्वासीहरूले केवल येशूको सिद्ध काममा आफ्नो अधिकारको स्थान लिनुपर्छ। यसका निम्ति येशूले हाम्रा लागि गर्नुभएको महान कामलाई हामी विश्वासद्वारा अपनाउनु पर्छ। र आत्मिक क्षेत्रमा कुस्तीको बारेमा प्रभु येशू ख्रीष्टको मण्डलीले केवल सन्तुलित हुन सिक्नुपर्छ। अरूलाई लत्याएर कुनै एक पदलाई मात्र बढ्ता जोड दिनाले वा परमेश्वरको वचन बाहेकका अभ्यास तथा विभिन्न कुरालाई ठुलो बनाउनाले विश्वासीहरूलाई वचनदेखि बाहिर लान सक्छ। एउटा विश्वासीले वचनको कुनै एक विषयलाई लिएर त्यसलाई ज्यादा जोड दिन सक्छ र बाइबलले भन्दै नभनेको कुरालाई बाइबलले भनेको छ हो भन्ने दाबी गर्दै हिँड्न सक्छ। शैतान विरुद्ध कुस्ती खेल्ने यो सवालमा केही क्रिस्चियनहरूले यसै गरेका छन्। शैतानलाई डराउने प्रयास गर्न उनीहरू चिच्याउने, कराउने जस्ता शारीरिक युक्तिहरूका शरण पर्ने कुराका गरेका छन्। तर दुष्टका शक्तिहरू विरुद्ध विश्वासीहरूले शारीरिक क्षेत्रमा युद्ध गर्दैनन्। यो त आत्मिक क्षेत्रमा परमेश्वरको वचनमाथिको विश्वासद्वारा गरिन्छ। केही विश्वासीहरू त स्वर्गीय स्थानहरूमा रहेका दुष्ट आत्माहरूको विषयलाई एफिसी 6 अध्यायको 12 समेत सन्दर्भ बाहिर लान्छन् र हामीले प्रार्थनामा ती स्वर्गीय स्थानहरूमा बस्ने दुष्ट आत्मासँग लडाईँ गर्न शारीरिक रूपमै ती स्थानतर्फ चढ्नुपर्छ भनेर बहस गर्ने गर्छन्। वास्तवमा उनीहरू साँचो लडन्त हुने स्थानमा आउनु आवश्यक छ, जुन मानिसको शरीर तथा मन हो। यी मानिसहरू शारीरिक रूपमा त्यहाँ पुग्ने प्रयास गरिरहेका छन्, जहाँ परमेश्वरले हामीलाई अघि नै ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा बसाइसक्नु भएको छ। एफिसी 2 अध्यायको 6 पद अनुसार। वास्तवमा ख्रीष्टमा हामी सबै प्रधानता तथा शक्तिहरूभन्दा धेरै माथि बसाइएका छौँ। यो पदले भन्न खोज्नु भएको सन्दर्भ त्यो हो। यति मात्र होइन, बाइबलले यसो भनेको छ, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइन्छ। मत्ती 18:18। र पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गमा मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। 18:19। हामीले यो कुरा पृथ्वीमै हुनुपर्छ भनेर बाइबलले बताएको छ। शैतानसँग लडाईँ गर्न वा त्यसको सामना गर्न हामी स्वर्गीय स्थानहरूमा उक्लिनुपर्छ भनेर बाइबलले कहीँ बताएको छैन। प्रभु येशू तथा उहाँका चेलाहरूले जे उपलब्धि हासिल गर्नु भयो त्यो पृथ्वीमा नै गर्नुभयो, पृथ्वीमाथिका स्वर्गीय स्थानहरूमा होइन। पावल र सिलासले ईश्वरीय सामर्थ्य प्रकटका निम्ति प्रार्थना गरे। कुनै पनि आत्मिक अभ्यास वचन अनुसार छ कि छैन भनेर जान्नका लागि वचन पल्टाएर प्रभु येशू र उहाँका चेलाहरूले सो अभ्यास गर्नुभएको थियो कि थिएन भनी हेर्नुहोस्। उदाहरणका लागि आफूले सामना गर्नु परेका भयङ्कर बाधा अवरोधमा प्रभु येशूका चेलाहरूले के गरे? बेसरी पिटिएका कारागारमा थुनिँदा पावल र सिलासले अवश्य नै शत्रु विरुद्धको लडाईँको अनुभव गरिरहेका थिए। प्रेरितको पुस्तक 16 अध्याय त्यसको 18 देखि 22 र 23 सम्म। यसमा कुनै शङ्का छैन, शैतानले नै त्यहाँका मानिसहरूलाई पावल र सिलास विरुद्ध उक्साएको थियो। पावल र सिलासलाई परमेश्वरले कारागारसम्म पुर्याउनु भएको थिएन। त्यस दृश्य पछाडि शैतान सक्रियताका साथ लागि परेको थियो। मानिसहरूद्वारा काम गर्दै शैतानले मण्डली र सुसमाचारको विरोध गरिरहेको थियो। के पावल र सिलासले शैतान विरुद्ध लड्नका निम्ति पृथ्वीमाथिको आकाशमा जाने कुनै आधार प्राप्त गरे त? उनीहरूले चिच्याउँदै कराउँदै अन्य भाषामा प्रार्थना गर्दै भूतात्मा विरुद्ध युद्ध गरे त? अह। कारागारमा थुनिँदा पावल र सिलासका खुट्टा ठिङ्गुरोमा बाँधिएका थिए। उनीहरू चल हल्लाउन पनि एउटा चलमलाउन पनि नसक्ने अवस्थामा थिए र कारागारको सबैभन्दा भित्री कोठामा थुनिएका थिए। प्रेरित 16:23 अनि 26 सम्म त्यस्तो त्यहाँ पाउँछौँ हामी। त्यस्तो अवस्थामा उनीहरू आफ्नो विरुद्धमा आइलाग्ने त्यस अन्धकारको शक्तिमालाई पराजित गर्न स्वर्गीय स्थानहरूमा वा आकाशमा कसरी पुग्न सक्थे होला? उनीहरूले त्यसो गर्नु जरुरी थिएन। उनीहरूले त पवित्र आत्माको सामर्थ्यको प्रकटीकरण त्यहाँ नभइउन्जेल परमेश्वरको स्तुति गरे। यही धरतीमा त्यही निष्पट मध्यरातमा पावल र सिलासले प्रार्थना गर्दै स्तुति गाउँदै परमेश्वरको बढाइ गरे अनि ती उनीहरूलाई परमेश्वरले सुन्नुभयो र उनीहरूलाई त्यस अवस्थाबाट छुटाउनुभयो। प्रेरित 16:25। हेर्नुहोस्, प्रार्थना गर्नु र स्तुति गाउनु आत्मिक क्षेत्रमा वचन अनुसार गरिने एक प्रकारको कुस्ती हो, किनभने यसो गर्नका लागि तपाईँले विश्वासलाई थामिराख्नुपर्छ अनि परमेश्वरले विश्वासको प्रत्युत्तर दिनुहुने भएकाले हिब्रू 11:6 परमेश्वरले आफ्नो हात फैलाउनु भयो र त्यो पुरानो कारागार पुरै हल्लाइदिनु भयो। पावल र सिलासलाई छुटकारा दिनुभयो। दुष्ट आत्माको सामना गर्न हामी शारीरिक रूपमा आकाशमा चढिरहनु पर्दैन। यस पृथ्वीमा नै परमेश्वरले अघिबाटै हाम्रा निम्ति उपलब्ध गराउनु भएको उहाँको सामर्थ्यलाई पक्रन हामी विश्वासीहरूले इच्छा गर्नुपर्छ। हो, कुस्ती शब्दले विश्वासी र शैतान बीचमा आत्मिक द्वन्द्व छ भन्ने जनाउँछ, तर कुस्ती आत्मिकी विश्वासीहरूको क्षेत्रमा गरिन्छ, स्वाभाविक वा शारीरिक क्षेत्रमा होइन। यो लडाईँ परमेश्वरको वचनको प्रतिज्ञा र सिद्ध भएको हाम्रो उद्धारको काममा स्थिर भई खडा हुने कुरामा आधारित छ। बाइबलीय कुस्ती विश्वासको लडाईँ। एकपटक विश्वासीहरूले ख्रीष्टमा रहेको आफ्नो अधिकार बुझेर क्रुसमा सिद्ध गरिएको कामलाई आफ्नो जीवनमा स्थापित गर्न सुरु गरेपछि विश्वासीहरूले वास्तवमा कस्तो खालको कुस्तीमा सहभागी हुनुपर्ने हो भनी उनीहरूले जान्नेछन्। विश्वासीहरूले आफ्नै सामर्थ्यमा शैतानलाई जित्नु पर्दैन, शैतान विरुद्ध लड्नु वा त्यसलाई अधिकार गर्नु पर्दैन। हामी ख्रीष्टसँगै अधिकारको स्थानमा बसाइएका छौँ अनि त्यो स्थानमा रहेर वचनमाथिको हाम्रो विश्वासद्वारा मात्रै शैतानका शक्ति विरुद्ध हामी लड्छौँ, किनभने ख्रीष्टमा हामीसँग शैतानमाथिको अधिकार छ। यसकारण हामीले लड्नुपर्ने एकमात्र लडाईँ विश्वासको लडाईँ हो। यदि हामी अरू कुनै युद्ध लडिरहेका छौँ भने हामी गलत लडाईँमा छौँ। विश्वासीहरूको उत्तम लडाईँ लड। 1 तिमोथी 6 अध्याय अनि 12 पद। हेर्नुहोस्, कहिलेकाहीँ विश्वासमा बनिरहन तपाईँले लडाईँ गर्नुपर्ने हुन्छ, किनभने जबसम्म शैतानले तपाईँलाई इन्द्रियको क्षेत्रमा सीमित राख्छ, जहाँको ईश्वर स्वयं शैतान हो, तबसम्म तपाईँ परिस्थितिहरूलाई हेरिरहनुहुन्छ। त्यस्तो अवस्थामा शैतानले तपाईलाई सदैव हराउनेछ। तर आफूमाथि रहनका निम्ति जबसम्म तपाईँ परमेश्वरको वचनमा भरोसा गर्नुहुन्न र विश्वासको क्षेत्रमा रहिरहनुहुन्छ, तबसम्म तपाईले निरन्तर सफलता पाउनुहुनेछ। यो विश्वासको लडाइँ हो। यो विश्वासको लडाइँ भनेको तपाईका निम्ति काम गर्ने परमेश्वरको वचनमाथि भरोसा गर्नु हो। विश्वासीहरूले गर्नुपर्ने एकमात्र लडाइँ विश्वासको लडाइँ हो। बाइबलले भन्छ, यसकारण हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ र त्यस्तै किसिमको अनाज्ञाकारिताद्वारा कोही पनि पतित नहोस्। हिब्रू 4 अध्यायको 11 पद अनुसार परमेश्वरको विश्वासको विश्राममा प्रवेश गर्नका लागि हामी परिश्रम गर्दछौँ, किनकि हामी विश्वास गर्नेहरू चाहिँ त त्यस विश्राममा प्रवेश गर्नेछौँ जसो उहाँले भन्नुभएको छ। हिब्रू 4 अध्यायको 3 पदमा केही विश्वासीहरू शत्रुलाई पराजित गर्न अत्यन्त कठोर परिश्रम गरिरहेका छन्। उनीहरू त केवल विश्वासको विश्राममा प्रवेश गर्नुपर्ने हो, किनभने उनीहरू वचनमा विश्वास गर्छन्। यदि तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँ ख्रीष्टमा हुनुहुन्छ र अहिले नै तपाईसँग शैतानको सामर्थ्यमाथि अधिकार छ। शैतानमाथि अधिकार प्राप्त गर्न तपाईले परिश्रम गर्नु पर्दैन, किनभने तपाईका निम्ति ती प्रधानता तथा शक्तिहरूलाई पराजित गरेर प्रभु येशूले त्यो अधिकार तपाईको छुटकारामा तपाईलाई दिइसक्नु भएको छ। यसकारण प्रधानता तथा शक्तिहरूलाई कोर्राले हान्ने उद्देश्यले तपाईले प्रार्थना गर्नु पर्दैन। क्रुसमा प्रभु येशूले तपाईका निम्ति यो गरिसक्नु भएको छ। यो हो यी प्रधानता र शक्तिहरू हाम्रो जीवनमा घरिघरि आउने प्रयास गर्छन्। पुरानो करारको समयमा इजरायलीहरूले सामना गर्नु परेको यही प्रधानता तथा शक्तिहरूलाई नै प्रभु येशूले नयाँ नियममा परास्त गरी शून्यतामा झारिदिनु भएको हो। यो परमेश्वरको बुद्धि हो। ख्रीष्टमा हामीले पाएको जयवन्त अवस्था देख्न नदिनका लागि हाम्रो आँखा बन्द गर्न खोज्ने पच्युत गरिएको शैतानको बुद्धि होइन। पहिलो कोरिन्थी 2 अध्याय त्यसको 6, कलसी 2:15। अन्त जब तपाईँ प्रार्थनामा आउनुहुन्छ, हामीले लडाइँ गर्नुपर्ने भनेर बाइबलले एफिसी 6:12 उल्लेख गरेको प्रधानता र शक्तिहरूलाई प्रभु येशूले पराजित गरी पच्युत गर्नुभयो र हाम्रो जीवनमा रहेको उनीहरूको सम्पूर्ण पकडबाट उनीहरूलाई नङ्ग्याउनु भयो भनेर कलसीको पुस्तक 2 अध्याय 15 भन्ने सत्यतालाई ध्यानमा राखेर प्रार्थना गर्नुहोस्। शैतानको सामना गर्न अरू मानिसहरूलाई हामी कसरी मद्दत गर्न सक्छौँ? वचनले भनेको कुरा उनीहरूलाई सिकाएर हामी उनीहरूलाई मद्दत गर्न सक्छौँ। ख्रीष्टमा उनीहरू को हुन्? आफ्नो छुटकारामा ख्रीष्टको रगतको कुराद्वारा उनीहरूले प्राप्त गरेका अधिकार र आशिषहरू के के हुन्, सो उनीहरूलाई बताउनुहोस्। हो, उनीहरूले पाएको शैतानमाथिको अधिकार र सो अधिकारलाई अन्धकारको शक्ति विरुद्ध प्रयोग गर्ने बाइबलीय तरिका उनीहरूलाई सिकाउनुहोस्।